सबक सिकाउनको लागि पनि अब हामीले लास राखेर यो सडकमा हामीले आन्दोलन गर्छौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म पीडितले न्याय पाएको महसुस हुँदैन, तबसम्म हामी निरन्तर रूपमा लड्छौँ। हामी कसैसँग डगमगाउँदैनौँ है। म चाहिँ यही भन्छु, पीडित परिवार सबैजना यही हुनुहुन्छ। मलाई आशा थियो।
जिउन पाउने मानव अधिकार हनन भएको छ। एउटा चेलीमा
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, निकम्मा सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद।
यो घटनाको बारेमा बताइदिनु न, यो घटनाको होइन अहिले भर्खरै रिपोर्ट आएको छ, के भएको छ बताइदिनुहोस् न।
हजुर, यो घटना चाहिँ जेनी बहिनीलाई मारिएको थियो, तर हाम्रो अस्पतालले चाहिँ ऊ आफै मरेको भनेर जुन रिपोर्ट आइसकेपछि चाहिँ हामी अहिले चाहिँ यहाँ आन्दोलन गर्न आइरहेका छौँ। यो एउटा बारा जिल्लाको मात्रै केस छैन, यो समग्र महिलाको केस भएको कारणले सरकारले पटक पटक एउटा मात्रै केस छैन, निर्मलाको केसदेखि लिएर रिनाको केसदेखि लिएर विमलाको केसदेखि लिएर आएर हाम्रो जेनी बहिनीको केससम्म यो सरकारले चाहिँ आफै मरिएको भनेर जुन रिपोर्ट अहिले निकाल्यो, यो सरकारका विरुद्धमा अब हामी सशक्त एउटा आन्दोलन गर्छौँ। जबसम्म यो हस्पिटलले तपाईँको पोस्टमार्टम रिपोर्ट तपाईँको परिवर्तन गरेर उसलाई मारिएको भनेर जबसम्म बोल्दैन, तबसम्म हामी निरन्तर रूपमा यहाँ एउटा आन्दोलन गर्छौँ। हामी
जस्तो प्रहरीले पहिला अनुसन्धान गर्दाखेरि के भनेको थियो त्यो समयमा के
तपाईँले त्यो फोटो पनि हेर्न सक्नुहुन्छ, जहाँ यहाँ तपाईँको चक्कुले रेटिएको छ, तपाईँको यो ब्रा लाउने ठाउँमा पनि रेटिएको छ, ठाउँ ठाउँमा उसलाई चाहिँ धारिलो हतियारले चाहिँ प्रहार गरेको छ, कानमा चोट लागेको छ।
कानमा पनि।
त्यो देख्दा देख्दा पनि आत्महत्या भनेर एउटा लज्जास्पद एउटा रिपोर्ट निकालेको छ यो प्रहरी, यो हस्पिटलले।
यो घटना जसले सुरुदेखि निहाल्नु भएको को हुनुहुन्छ यहाँ उहाँले यो घटना के कसरी घटेको थियो के तपाईँ जानकारी गराइदिनुहोस् न।
उहाँ हुनुहुन्छ।
नमस्ते, मेरो नाम अम्बिका अर्याल, म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य। र 30 गतेको दिन चाहिँ घटना घटेको रहेछ र हाम्रो छोरीले जेनी तामाङले चाहिँ, जेनी तामाङलाई उहाँको साथीले उसमा बालाजुभन्दा माथि शान्ति टोल भन्ने ठाउँमा बोलाउनु भएको रहेछ। त्यसमा बर्थडे भनेर बोलाइसकेपछि त्यस्तो घटना घटाउनु भएछ। भोलिपल्ट हामीले मङ्गलबार थाहा पाएर म चाहिँ गएँ, चौकी गयौँ हामी सबैजना। चौकी गइसकेपछि इन्सपेक्टर साहबले भन्नुभयो, भनिसकेपछि उहाँले के भन्नुभयो भने 24 घन्टाभन्दा राख्न मिल्दैन, के गर्ने त भन्नुभयो। अब यो अनुसन्धानमा जानलाई के प्रक्रिया छ त मलाई भन्नुहोस् भने मैले भनिसकेपछि यसको प्रक्रिया दुरुसान भनेर हाल्न पाइन्छ। दुरुसान अनुसन्धानको क्रममा अपराधी भेटाउँदै गएमा फेरि जाहेरी मुद्दा हाल्नेछौँ भन्ने यस्तो मुद्दा लेखेर ल मलाई अब यो लेख्दै गर्नुहोस्, हामीलाई चाहिँ घटनास्थल लगिदिनुहोस् भनेर भने मैले। घटनास्थलमा हामीलाई लानुभयो उहाँले। दुईजना महिला दुईजना पुरुष गयौँ हामी, चारजना भएर गयौँ। त्यहाँ जाँदाखेरि हामीलाई अलिकति चित्त नबुझाएको कुरा चाहिँ इन्सपेक्टरले पनि उहाँले हामीले जुन हेर्न जान्छु भनेर उहाँले त अघिल्लो दिन हेरिसक्नु भएको थियो, मुजुर्का उठाइसक्नु भएको थियो भने हामीले चाहना गरेर हेर्न जान्छु भन्दाखेरि उहाँले चाहिँ के अरे आफै अगाडि जानुभयो, यता र उता उ गर्नुभयो। अनि तैपनि जबरजस्ती हामी भित्र गयौँ। गएपछि यस्तो सानो माथि झ्याल रहेछ, झ्याल घरबेटी बा जानुभयो। घरबेटी बा गएर उहाँले ढोका सोका खोलेर देखाउनु भयो, झ्याल यही हो भन्नुभयो। अनि यो झ्याल के भएर उ गरेको, के गरी खोल्यो भन्दाखेरि हानेको भने। अनि भन्दा भन्दै चक्कु भेट्टायौँ हामीले। चक्कु बरामद गरेपछि यो चक्कु चाहिँ के गरेको नि भन्दा चक्कुले हानेर फुटाएको भन्नुभयो। चक्कुले हानेर फुटाएको भए सिसा खोइ त, भुइँमा खसेको सिसाहरू खोइ त भनेर भनेपछि अनि यो सबै कुरा ऊ त पल्लो घरको नानीलाई थाहा छ भन्नुभयो होइन। थाहा छ भनिसकेपछि अब हामीले भित्र पसेर टोइलेटभित्र पसेर हेऱ्यौँ, त्यो तौलिया राख्ने एउटा ह्याङ्गर थियो। त्यो ह्याङ्गर अगाडि यतापट्टिको भाग चाहिँ फुस्किसकेको थियो, यतापट्टिको भाग चाहिँ बाँकी थियो भने ढलान किल्लामा पनि ल्वाङ किल्ला थियो त्यसमा, र अरू ठाउँ कुनै पनि त्यसरी सुसाइड गर्ने ठाउँ काहीँ पनि थिएन। सुसाइड गर्ने ठाउँ काहीँ पनि यो चित्त बुझाउने यसरी यहाँबाट होला नि त यस्तो पनि हुनसक्छ भन्ने चाहिँ कुनै चित्त मेरो ठाडो भाषाले हेर्नु पर्दाखेरि, मेरो उसले हेर्नु पर्दाखेरि अब हामी कानुनी उ त उ गर्दैनौँ होइन, र जानेका छैनौँ। हेर्दा यसो सिधा हेर्दाखेरि त्यो कुनै पनि।
यदि राज्यले, नेपाल सरकारले यसै गरी रात दिन निर्मला होस्, विमला होस्, हरेक निर्मला विमला, भोलि अरू सविता, भोलि अरू मधु पनि बलात्कृत। बलात्कृतको अर्थ यो मात्रै होइन, समाजमा हरेक किसिमले चाहिँ छोरीहरू बलात्कृत भइरहेको छन्। त्यसैले चाहिँ यदि नेपाल सरकारले न्याय दिएन भने अब अन्तर्राष्ट्रिय अदालत छ जसले चाहिँ हाम्रा छोरी चेलीलाई न्याय दिन्छ र यहाँका डाक्टरहरूले जुन सर्टिफिकेट एउटा फेक सर्टिफिकेट देखि पछाडि ढाडमा डाम छ, चाहिँ कानमा चाहिँ ब्लू एउटा देखि त्यहाँ चाहिँ एउटा पुरा चाहिँ घाँटीमा त्यत्रो घाउ छ, पछाडि पुरा डाम छ, त्यो हुँदा हुँदै पनि यहाँका डाक्टरहरूले चाहिँ यो चाहिँ सुसाइड भनेर भन्छ भने तपाईँहरू यो कुरालाई नपत्याउनुहोस्।
कानमा घाँटीमा त्यत्रो घाउ छ।
हिजो समता हस्पिटलमा विमलाको यसै गरी सुसाइडमा चाहिँ उनीहरूले चाहिँ फाइनलमा सुसाइड भन्थे होइन। आज सरी के नाम जेनी, आज
हाम्रै बहिनी जेनी
जेनी तामाङ
जेनी, भोलि अरू धेरै जेनीहरूलाई यसरी चाहिँ हस्पिटलले यस्तो किसिमको गैर जिम्मेवारपूर्ण रिपोर्ट बनाउँछ भने भोलि अन्तर्राष्ट्रिय डाक्टरहरू छन्, जबसम्म अन्तर्राष्ट्रिय डाक्टर यहाँ आउनुहुन्न, जबसम्म उहाँले प्रमाणित गर्नुहुन्न, तबसम्म तपाईँहरू लास नउठाउनुहोस्।
लास त उठ्दैन।
लास उठ्दैन, लास
लास उठ्दैन, उठ्दैन।
एउटै म के भन्छु भने म बारा जिल्लाको हो, यो मेरो घर अगाडिको बहिनी हो। मैले हरेक दिदीबहिनीको न्यायको लागि लड्दा मैले आफ्नो घर अगाडिको बहिनीको न्यायको लागि लड्नुपर्छ। म चाहिँ के भन्छु भनेदेखि चाहिँ यो लास हामीले सडकमा राखेर जसरी हामीले 70 सालमा पूजा शाहको लास सिडिओ कार्यालय अगाडि राखेर हामीले आन्दोलन गऱ्यौँ, 10 दिनसम्म हामीले आन्दोलन गरिसकेपछि तपाईँको 28 वर्ष जेल र 10 लाख जरिमाना हामीले अपराधीलाई तिरायौँ। अब फेरि बारा जिल्लाको मान्छेले फेरि आन्दोलन गरेर यहीँबाट चाहिँ सरकारलाई एउटा चुनौती दिन्छन् र यहीँबाट अपराधीको लागि चाहिँ अपिल गर्छन्। म यही
अर्को कुरा तपाईँहरूसँग चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म यस्ता बलात्कारका घटनाहरू तपाईँहरू सडकमा आन्दोलन गर्नुहुन्छ, एकदमै तताउनुहुन्छ, अनि फेरि त्यस पश्चात यही आन्दोलनका केही ग्रुपहरू तपाईँहरू कम्प्रोमाइजमा गर्नुहुन्छ, यो प्रक्रिया भइरहेछ। र यदि यो प्रक्रिया भयो,
यो हुनु हुँदैन, यो केसबाट चाहिँ यो
यो त गर्नै हुँदैन,
यही
सबै चिज अन्त्य हुन्छ।
यो त हुँदैन,
कारणले गर्दाखेरि चाहिँ हरेक विमलाहरू चाहिँ सुसाइडमा भोलि चाहिँ एउटा क्रूर हत्या गरिएको कुरालाई चाहिँ सुसाइडमा चाहिँ परिणत भइरहेको छ। त्यही कारणले यस्ता किसिमका तपाईँहरूले कम्प्रोमाइज र हरेक कुरामा चाहिँ यहाँ चाहिँ बार्गेनिङ भएकै कारणले गर्दाखेरि यस्ता गतिविधिहरू चाहिँ बढिरहेको हो।
बार्गेनिङ हुन पाएन।
त्यस्तो चाहिँ तपाईँहरूले चाहिँ नगरिदिनुहोस्।
यो प्रशासन कहाँ छ?
त्यसमा हामी एकदम तयार छौँ है।
त्यहाँ अगाडि जाउँ एकछिन। त्यहाँ अगाडि
यहाँ कता हो प्रशासन अगाडि? रिपोर्ट आइसक्यो।
तपाईँको तिम्रो फोटो कहाँ छ त्यो?
हामीले यहाँ कहाँ, मैले फोटो त घरमै राखेको छु।
कसलाई भन्ने?
यहाँ होला फोटो,
यो
खोइ हेरौँ त,
फोटोहरू निकालौँ
रिपोर्टै आएर रिपोर्टको चित्तै नबुझेर यस्तो भयो गरेको हामीले अहिले।
फोटो हेरौँ त, ल्याउनुहोस् त।
रिपोर्टमा चाहिँ आत्महत्या भन्ने आयो।
सुसाइड जुन
हामी।
यो कस्तो छ घटनाको प्रकृति हेर्दाखेरि कस्तो छ भन्दा त्यो बहिनीलाई मारिएको छ एकदम यथार्थ।
घटनास्थलमा
यो फोटोहरू देख्दाखेरि सबैलाई थाहा हुन्छ, तर यसरी आएको छ। यो देखि देखि पनि हाम्रो प्रशासनले, हाम्रा डक्टरले आत्महत्या गरेको भन्नुहुन्छ भनेदेखि हामी महिला अधिकारकर्मी हुनु, हामी मानव हुनुको कुनै औचित्य छैन। त्यो कारणले चाहिँ यी डक्टरलाई सबक सिकाउनका लागि पनि हामीले अब यहाँ आन्दोलन गर्नुपर्छ। यो आन्दोलनले एउटा चाहिँ
कानमा यस्तो यस्तो हुँदा हुँदै, घाँटीमा यस्तो हुँदा हुँदै हामी मान्ने अब
तपाईँको ढाडमा हेर्नुहोस्।
देखाइरहेछ। अब हामी मानेर चुप लागेर त्यो सुसाइड हो भनेर जाने त अब
यो त बिल्कुल कुनै पनि हालतमा हुँदैन।
आज यसलाई सुसाइड हो भनेर हामीले चाहिँ मान्यता दिएर हामी चुप लागेर गयौँ भने यस्ता जेनी भोलिबाट दिनमा 10वटा मर्छन्। तर हामीले यसै आन्दोलनबाट यस्तो जेनी अर्को मर्ने आँट मार्ने आँट कसैले नगरोस्।
प्रशासन अगाडि जाउँ, हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, तपाईँ कुरा गर्नुहोस् एकछिन।
लिनु, यो लिनु।
ल प्रशासनतिर जाऊँ हामी पनि। कसको हो समाउन कि सबैजना
यहाँ म बोलाएको
मम्मी भएको, मम्मी कता राख्नु? ऊ खै, ऊ आयो आयो, यता आऊ त, यता आऊ,
म एकजना म्याम आउनुभएको छ एकजना, मधुजी तपाईँ यहाँ आउनुहोस्,
यहाँ यहाँ अगाडि।
यता आउनु एकछिन।
यो घटनाको बारेमा बताइदिनु न, यो घटनाको होइन अहिले भर्खरै रिपोर्ट आएको छ, के भएको छ बताइदिनुहोस् न।
हजुर, यो घटना चाहिँ जेनी बहिनीलाई मारिएको थियो, तर हाम्रो अस्पतालले चाहिँ ऊ आफै मरेको भनेर जुन रिपोर्ट आइसकेपछि चाहिँ हामी अहिले चाहिँ यहाँ आन्दोलन गर्न आइरहेका छौँ। यो एउटा बारा जिल्लाको मात्रै केस छैन, यो समग्र महिलाको केस भएको कारणले सरकारले पटक पटक एउटा मात्रै केस छैन, निर्मलाको केसदेखि लिएर रिनाको केसदेखि लिएर विमलाको केसदेखि लिएर आएर हाम्रो जेनी बहिनीको केससम्म यो सरकारले चाहिँ आफै मरिएको भनेर जुन रिपोर्ट अहिले निकाल्यो, यो सरकारका विरुद्धमा अब हामी सशक्त एउटा आन्दोलन गर्छौँ। जबसम्म यो हस्पिटलले तपाईँको पोस्टमार्टम रिपोर्ट तपाईँको परिवर्तन गरेर उसलाई मारिएको भनेर जबसम्म बोल्दैन तबसम्म हामी निरन्तर रूपमा यहाँ एउटा आन्दोलन गर्छौँ। हामी
जस्तो प्रहरीले पहिला अनुसन्धान गर्दाखेरि के भनेको थियो त्यो समयमा? के
तपाईँले त्यो फोटो पनि हेर्न सक्नुहुन्छ जहाँ यहाँ तपाईँको चक्कुले रेटिएको छ, तपाईँको यो ब्रा लाउने ठाउँमा पनि रेटिएको छ, ठाउँ ठाउँमा उसलाई चाहिँ धारिलो हतियारले चाहिँ प्रहार गरेको छ, कानमा चोट लागेको छ।
कानमा पनि।
त्यो देख्दा देख्दा पनि आत्महत्या भनेर एउटा लज्जास्पद एउटा रिपोर्ट निकालेको छ यो प्रहरी, यो हस्पिटलले।
यो घटना जसले सुरुदेखि निहाल्नु भएको को हुनुहुन्छ यहाँ? उहाँले यो घटना के कसरी घटेको थियो केही तपाईँ जानकारी गराइदिनुहोस् न।
उहाँ हुनुहुन्छ।
नमस्ते, मेरो नाम अम्बिका अर्याल, म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य। र 30 गतेको दिन चाहिँ घटना घटेको रहेछ र हाम्रो छोरीले जेनी तामाङले चाहिँ, जेनी तामाङलाई उहाँको साथीले उसमा बालाजुभन्दा माथि शान्ति टोल भन्ने ठाउँमा बोलाउनु भएको रहेछ। त्यसमा बर्थडे भनेर बोलाइसकेपछि त्यस्तो घटना घटाउनु भएछ। भोलिपल्ट हामीले मङ्गलबार थाहा पाएर म चाहिँ गएँ, चौकी गयौँ हामी सबैजना। चौकी गइसकेपछि इन्सपेक्टर साहबले भन्नुभयो, भनिसकेपछि उहाँले के भन्नुभयो भने 24 घन्टाभन्दा राख्न मिल्दैन, के गर्ने त भन्नुभयो। अब यो अनुसन्धानमा जानलाई के प्रक्रिया छ त मलाई भन्नुहोस् भने मैले भनिसकेपछि यसको प्रक्रिया दुरुसान भनेर हाल्न पाइन्छ। दुरुसान अनुसन्धानको क्रममा अपराधी भेटाउँदै गएमा फेरि जाहेरी मुद्दा हाल्नेछौँ भन्ने यस्तो मुद्दा लेखेर ल मलाई अब यो लेख्दै गर्नुहोस्, हामीलाई चाहिँ घटनास्थल लगिदिनुहोस् भनेर भने मैले। घटनास्थलमा हामीलाई लानुभयो उहाँले। दुईजना महिला दुईजना पुरुष गयौँ हामी, चारजना भएर गयौँ। त्यहाँ जाँदाखेरि हामीलाई अलिकति चित्त नबुझाएको कुरा चाहिँ इन्सपेक्टरले पनि उहाँले हामीले जुन हेर्न जान्छु भनेर उहाँले त अघिल्लो दिन हेरिसक्नु भएको थियो, मुजुर्का उठाइसक्नु भएको थियो भने हामीले जुन चाहना गरेर हेर्न जान्छु भन्दाखेरि उहाँले चाहिँ के अरे आफै अगाडि जानुभयो, यता र उता उ गर्नुभयो। अनि तैपनि जबरजस्ती हामी भित्र गयौँ। गएपछि यस्तो सानो माथि झ्याल रहेछ, झ्याल घरबेटी बा जानुभयो। घरबेटी बा गएर उहाँले ढोका सोका खोलेर देखाउनु भयो, झ्याल यही हो भन्नुभयो। अनि यो झ्याल के भएर उ गरेको, के गरी खोल्यो भन्दाखेरि हानेको भने। अनि भन्दा भन्दै चक्कु भेट्टायौँ हामीले। चक्कु बरामद गरेपछि यो चक्कु चाहिँ के गरेको नि भन्दा चक्कुले हानेर फुटाएको भन्नुभयो। चक्कुले हानेर फुटाएको भए सिसा खोइ त, भुइँमा खसेको सिसाहरू खोइ त भनेर भनेपछि अनि यो सबै कुरा ऊ त पल्लो घरको नानीलाई थाहा छ भन्नुभयो होइन। थाहा छ भनिसकेपछि अब हामीले भित्र पसेर टोइलेटभित्र पसेर हेऱ्यौँ, त्यो तौलिया राख्ने एउटा ह्याङ्गर थियो। त्यो ह्याङ्गर अगाडि यतापट्टिको भाग चाहिँ फुस्किसकेको थियो, यतापट्टिको भाग चाहिँ बाँकी थियो भने ढलान किल्लामा पनि ल्वाङ किल्ला थियो त्यसमा, र अरू ठाउँ कुनै पनि त्यसरी सुसाइड गर्ने ठाउँ कहीँ पनि थिएन। सुसाइड गर्ने ठाउँ कहीँ पनि यो चित्त बुझाउने यसरी यहाँबाट होला नि त यस्तो पनि हुनसक्छ भन्ने चाहिँ कुनै चित्त मेरो ठाडो भाषाले हेर्नु पर्दाखेरि, मेरो उसले हेर्नु पर्दाखेरि अब हामी कानुनी उ त उ गर्दैनौँ होइन, र जानेका छैनौँ। हेर्दा यसो सिधा हेर्दाखेरि त्यो कुनै पनि।